कसरी थाहा भयो? पहिलेदेखि थाहा भएको? कति वर्ष भयो तिमीलाई सुगर भएको? 10-15 वर्ष। कसरी थाहा भयो तिमीलाई सुगर छ भनेर? एकदमै गाह्रो भएको हो कि त्यस्तो वाला हो कि अलि
अहिले दिन्छौँ ल, यो एकछिन बन्द गरेको अहिले हजुरहरूलाई मात्रै।
तपाईँले हेर्नुभयो होला त्यहाँ थियौँ। दोस्रो दिनमा हामीले बल्खुको जुन अहिले मुख्य पीडित ठाउँ कुलेश्वर भित्र त्यहाँ हामी करिब 400 जनाको हामीले निःशुल्क औषधि उपचारहरू गरेको थियौँ। अब हिजो हामी पहिला यहाँभन्दा यतापट्टि अर्को चोकमा हामीले चाहिँ त्यो नक्खुको जुन 4जना खस्नु भएको ठाउँ थियो त्यहाँनिर हामीले स्वास्थ्य सेवाहरू दिएका थियौँ भने, अनि त्यसपछि हामी उता गएर यो कुमारी क्लबनिरको त्यहाँनिर जुन बल्खुको किर्तिपुर जाने बाटोको सुकुम्बासी एरिया त्यहाँनिर र बुद्धनगर एरियामा हाम्रो भोलिको कार्यक्रम छ। आज हामी नक्खुमा यहाँ छौँ, यसपछि हामी अरू अरू ठाउँहरूमा पनि जाँदैछौँ। बल्खुमा पनि हामी दुवैतिरहरू स्वास्थ्य सेवा दिइरहेछौँ र शनिबार हामी रोसी गाउँपालिकामा हाम्रो बृहत निःशुल्क स्वास्थ्य शिविरको लागि हामीले त्यहाँको लागि कामहरू गरिरहेका छौँ। अब एकदमै हाम्रो कुशलव सर र आजको लागि हाम्रो एकदमै भीम उपाध्याय सर, अब बिके गुरु बिके बाबु आर्के र स्पेसल्ली हाम्रो हिमालयन इन्टरनेसनल एक्सपोको हाम्रो कपिल अधिकारी सर लगायत सोमत सर लगायत सम्पूर्ण टिमलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले गर्दाखेरि यो सबै कुराहरू हाम्रो सम्भव भएको छ। एकदम धन्यवाद।
नितान्त सहयोगी मनहरूले पनि सक्दो आपद विपदमा सबैका लागि सबै उभिनुपर्छ।
सबैले साथ दिनुहोला, सहयोग गर्नुहोला।
यो अहिले जति यो दुःख पर्यो यहाँ वृद्ध बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि हस् गुड नाइट।
ल, हामी हजुरको उपचारमा सधैँभरि लाग्नेछौँ। एकदम धन्यवाद है।
पुनः फेरि अब खाना लत्ता सबै कुराहरू र आपद पर्दा सबैले गर्नुहोस् भन्ने हो। एकदमै
सबैले साथ सहयोग दिनु होला। अब हजुरको सानो सानो सहयोगले पनि यहाँ ठुलो असर हुन सक्छ कि।
अब एउटा यो भयो हुन्छ। हामी चाहिँ यहाँ उपचारका लागि नितान्त यो अँध्यारोमा पनि छौँ।
आज सर औषधि ट्याक्क सकिएको थियो, हिजो हजुरले भनेर आज मैले दिएर धन्न आज पठाइरहेको छु। ल ल, मिलाउने हो हजुरले। औषधि लास्ट हो कि सर।
कुन बच्चा हो यो?
अनि तपाईँलाई यो कहिलेदेखि भइरहेको यो समस्या? कहाँनिर दुख्छ भन्नुभयो?
होइन, पढाउने पहिले गर्ने अनि जानु।
हो, अनि उतातिर दुख्छ है हजुरको। अनि मुखमा अमिलो पानी आउने हुने त्यस्तो हुन्छ हुँदैन? दिशामा के खाँदाखेरि यताउति त्यस्तो चाहिँ
एकदम त्यसो भएपछि उयो मात्रै हुने क्या, पखाला मात्रै बोको बोकै हुने, सादा पनि नहुने, पखाला नहुने। अनि पछि फेरि निकासीको जब औषधि खायो टक्कै रोक्ने।
तपाईँले त्यो भन्दा पनि ग्यास्ट्रिक भन्दा पनि अर्को समस्या बढी हो टाइप वान हो। अनि त्यसो भए रिपोर्ट औषधि के खाइरहेको छ?
पनि हाल्छ हो।
छैन। अनि
ल ल ल, म यहाँ घरमै भइरहेको
बाटोमा हो।
मेरो हाई भइरहेको छ।
यसबाट खिचेकोले काम गर्दैन।
ल, एकदमै धन्यवाद। अहिले हामी के बोकेर हिँड्न सकिँदैन
गरेर त्यो उ गरेर आएको त्यो छिराउनु पर्छ भन्ने
अनि हामीलाई चाहिँ यो कोल्ड चेन मेन्टेन गर्नुपर्ने हुनाले यो बोकेर हिँड्न मिल्दैन। यसमा मेडिकलमा लगाउनु, हस्पिटलमा लगाउनु, नभए कतै मेरोमा
सुजिएको यत्रो
के हजुर दमको औषधि भनेर हुँदैन।
तपाईँको ड्रेसिङ हो।
अनि यहाँ डेट सेट एक्सपायरी डेट एम्लोड र लोसार्टन आइलोड एल भन्ने लेखेको छ।
मैले यो चाहिँ दैनिक खाने औषधि हो।
एम्लोड 5 अब मैले आज भनेको छु, यहाँ छ कि छैन हेर्छु। भएर चाहिँ हामीसँग पहिलाको एम्लोडहरू सकिएको के हो? हिजो मात्रै देखाएको जस्तो लागेको थियो।
आज तपाईँको औषधि भनेर चाहिँ ल्याइदिएको मैले ऊ मात्रै हो।
What are you feeling now? How are
तरकारी भन्नुभयो हो
दाल लाग्दैन।
दाल मात्रै बहिनी।
You are very eager to help Nepal disaster
Saurabh ए बाबु।
Yeah, absolutely.
दाल होइन?
Disaster.
भात हो?
होइन, भात लैसक्नु भयो।
उहाँको के उहाँ बोलेको?
भयो।
उताबाट के उता कुनाबाट?
How many
भात हो?
over the overseas that
भात हो नानी? चामल हो, चामल।
And to help these people who are affected from disaster, yeah?
Yeah, absolutely. More people from overseas need to come to Nepal.
Yeah.
रोटीलाई फुल्का भन्छ। कतिजना?
Everyone's super friendly, so friendly.
पुग्छ?
It's beautiful.
पाँचजना?
Amazing. So
भन नि।
Okay.
हाल्दिनँ, हाल्दिनँ।
Please, can you tell us your name and where are you from?
I'm Abby and I'm from England, UK.
ले एकदमै असर पुर्याएको स्थिति छ। त्यो कारणले सबैले एकचोटि सबै आफ्नो आफूले सक्ने चाहिँ नजिक
देखाउनु पछाडि लगेर क्यामेराबाट खिच न भरे।
छ के के छ सबै कुराहरू भन्नु। एकजना प्रेसर चेक गर्न बस्छौँ, एकजना ड्रेसिङमा बस्छौँ, म चाहिँ बिरामी चेकअपमा बस्छु है।
एउटा कुर्सी फेरि
ठिक हुन्छ है यो कुराहरू। बिस्तारै तपाईँले ग्यास्ट्रिकहरू यताउता भयो भने हस्पिटल छँदैछ
मलाई त्यस्तो हुन्न क्या त्यो।
है। यो चाहिँ ग्यास्ट्रिकको हो, तर यो चाहिँ 3-3 दिन खानु है। तपाईँलाई यो समस्या चाहिँ बढी हो, दिनमा 3 चोटि हो, यो चाहिँ खाली पेटमा 2 चोटि है।
कतिजनालाई भन न।
बच्चाहरूलाई कापी कलम छैन अरे हो? कसलाई, को कसलाई? त्यो कापी कलम नभएको बच्चाहरू सबैलाई बोलाउ ल। ए सर,
रेगुलर होइन, त्यो घरमा
त्यो कारण एउटा कारण चाहिँ यो हो, अर्को चाहिँ ग्यास्ट्रिक पनि एक एकवटा।
हजुर।
साउन पहिलो हप्तामा यसो भएको।
तपाईँ घर कहाँ?
एकदम धन्यवाद है हजुरहरूलाई।
उपचार हुन्छ।
हिजो उता जानुभयो रहेछ।
बनेपा लानुपर्छ, दसैँपछि सित्तैमा हुन्छ।
हो, त्यो औषधिहरू नि आज सकिएको थियो ट्याक्क बिहान।
ए बाबु रोक ल एकछिन, बाबु यसले मलाई अघि ल यहाँ जा होइन, सरले तँलाई दिनुहुन्छ ल।
केटीहरू होइन, ठुलो केटीहरू।
एउटा फ्यामिलीबाट एकजना।
यी बच्चाहरूको बा आमा चाहियो क्या। विजय सर ल सुरु गरौँ त कपडा ल।
एकछिन ल, एकछिन।
होइन, तँलाई के छ यो हेर्नु न सर, यसको खुट्टा प्यारालाइज भयो जस्तो पुरै बाङ्गेर हिँड्छ कि। ल म तँलाई भनिदिन्छु ल रोक। यसको नि विजय सर, यसको कोही छैन कि त्यसलाई दिनु? म व्यवस्था
एउटा दिनु न, एउटा दिनु।
कति भयो? उमेर? तपाईँलाई मैले सोधेँ 9 नभन्नु होइन, गर्दाखेरि त्यस्तो।
बस्ने मान्छेलाई
नभए त हुँदैन, बनेपा लगेको हो।
होइन अरे।
सर उहाँ बाबुको चाहिँ हजुरलाई मैले देख्ने साथै सरलाई सम्झेको
तपाईँ कुर्नुहुन्छ?
भइहाल्छ, तर कुर्ने मान्छे चाहिन्छ कि
यो हिजोदेखि हामीसँग घुमिरहेको उहाँले कुर्नुहुन्छ उहाँले कुर्नुहुन्छ,
हो, उहाँ 92 बस्नुपर्छ, कमसेकम 6-7 दिन लाग्छ।
उहाँ बस्नुहुन्छ,
अब भयो भने अलिक फलोअप गर्नु पऱ्यो भने हस्पिटलाइज नगरेर ल त्यो म तपाईँलाई नम्बर दिन्छु, मेरो नाम लिएर जानु दसैँपछि है।
उहाँको नि के गरौँ भने नि नम्बर पनि के हो यो?
हेर्नु।
हामीहरू लेडिज ल्याएको थिएनौँ नि त।
सर्लक्कै खनाउनु सबै त्यहाँ सबै चलाएर है। बाबु अलिकति यो ताल सर्लक्क खन्नु, यतैबाट खन्नु, होइन पुरै खन्नु ताल चाहिँ सर्लक्कै निकाल्नु कि खन्नु चलाउनै पर्दैन पुरै।
तल बाक्लो छ तल। तल बढी।
यहाँ दुईजना बच्चा होइन, मैले आफै भने हो त्यहाँ, मैले आफै ल्याइदिन्छु भनेर। एकजनालाई होला है सानो मान्छेलाई है। ल ल सानो तिमी सानोको लागि ल बहिनीको लागि
सानोको लागि तँ बहिनीको लागि। ल ल ल तिमी खाऊ ल।
ल है बहिनीको।
ल एउटा जीवन जल 1 लिटर पानी खानु, अनि यो दिनमा 3 चोटि खानु, 7 दिन है। ग्यारेन्टी। अरू केही छैन।
भात चाहिँ मेरो पानी दिनु
एकैछिन पख्नु ल, एकैछिन। पानी यता छ, यता पानी यता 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 यता।
बिरामीहरू
उहाँलाई
हो
खुलिसक्यो खुलिसक्यो।
औषधि।
हिजो गरेको हामीले, हिजो हामीले उता गरेको, हिजो यहाँ